यो नयाँ नयाँ न्युज नेपाल हो। अब हेर्नुहोस् the Bhuwan Hamal show.
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
यहाँ एउटा दारी काट्ने ब्लेड खोजिरहेको हो, भेटिएन। मेरो त दारी चट्ट काटेँ, अब यो दारी काट्ने यसैले काट्नुहोस् न भनेको हाम्रो सुरेन्द्र सरलाई होइन, त्यसमा केही केही मिसिया छ कि भन्नुभयो। खोज्या चाहिँ यस्तो हजुर बुझ्नुभयो। अब यहाँ खल्तीमा मैले चाहिँ काटिसकेँ, यसैले काट्नुहोस् न भने होइन तैँले के के बिगारेको छस् कि भन्नुहुन्छ।
जवानीमा
जवानीमा होइन, अब अहिले पनि जवानै हुँ। त्यसरी मलाई अहिले नै बुढो चाहिँ नठान्नु होला।
तपाईँले अहिले मलाई बुढो भनिसक्नु भएको छ।
यो एउटा जुङ्गा फुल्यो भन्दैमा बुढो भन्न पाइन्छ र? चुई चुई पारेर के भन्नुपर्छ भने यो च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो यो डुप्लिकेटलाई महा डुप्लिकेट बनाइदिनु होला, त्यही हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
र चलचित्र काले दाईको सुटिङ धमाधम यस गाउँमा भइरहेको छ। धेरैजना चर्चित कलाकारहरू तपाईँहरूले अब देख्न सक्नुहुन्छ। हामीसँग खम्बे हुनुहुन्छ।
हेलो,
के छ तपाईँलाई? ठिक छ?
अहिलेसम्म ठिकै छ है।
कस्तो भइरहेछ छायाङ्कन?
द्रुत गतिमा चलिरहेछ, सोचे भन्दा पनि राम्रो निस्किरहेछ होइन।
हर्के हवल्दारमा अब तपाईँलाई निकै नै रुचाइँदैछ खर्के के अरे खम्बे क्यारेक्टरमा होइन? के भन्नुहुन्छ आफ्ना अडियन्सहरूलाई चाहिँ?
हजुरहरूले धेरै माया गर्नुभएको छ।
हजुर
पहिलो कुरो त कान्तिपुर टेलिभिजनलाई धन्यवाद दिनुपर्छ, दोहोऱ्याएर हामीलाई जिम्मेवारी थप गरिदिनु भएकोमा होइन।
हजुर,
विशेष गरी अब हाम्रो विष्णु दाई हामी मिलेर अहिले फेरि हर्के हवल्दार राम्रो बनाउने तयारीमा छौँ। अब अवश्य राम्रो हुन्छ भन्ने आश गरेको छु। हो, यस्तै हो।
ओके। यहाँ धेरै हर्के हवल्दारका कलाकार पनि हुनुहुन्छ यो चलचित्रमा। विष्णु दाई हुनुहुन्छ। विष्णु दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
कस्तो भयो भर्खरै पनौतीको यो ठाउँमा आइपुग्नु भयो?
पनौतीको यो ठाउँ त एकदम मेरो यो जन्मस्थल चाहिँ नभनौँ, मेरो बुवा मम्मी दादा दिज्यूहरू यहीँ जन्मिनु भयो।
हजुर हजुर
यहाँबाट चाहिँ हामी हेटौँडा गएको हो।
हजुर हजुर
मलाई थाहा छ यहाँ आइरहेको हो, यो अगाडि छक्का पन्जा पनि यहीँ खिचा हो।
हजुर हजुर।
रमाइलो लागिरहेको छ। अलिकति यो चिया जाडोले गर्दा चिया पनि यो चियाको सुर्की सँगसँगै तपाईँले एकचोटि फ्याट्ट सोधिहाल्नुभयो होइन। अझ हजुरसँग यसो इन्टरभ्यू दिन पाउँदा म आफैले आफैलाई एकदमै गौरवान्वित ठानिरहेको छु है।
के छ आजको यो के छ तपाईँको यो सेतो वस्त्रमा यो अलिअलि सेतो सेतै रङ नपुगेकै चिया जस्तो, चिया पनि त्यस्तै छ।
त्यो त ठिकै छ। यो चाहिँ कुन चाहिँ युट्युबको लागि हो? त्यो
यहाँ हाम्रो नयाँ नयाँ न्युज नेपाल।
त्यसो कति भयङ्करै हिट भइरहेको छ भनेको सुनिरहेको छु, त्यसलाई पनि म बधाई दिन चाहन्छु होइन। यो दारी काटेपछि लिनु भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो मलाई।
ठिक छ, यो हामी दारी ट्रान्सफर्मेसनको पनि हाल्छौँ। तपाईँ एकछिन म डुलेर आउँछु, तपाईँ दारी काटिसक्नु नि त है। है ल, गजब छ है। के भन्नु छ अडियन्सहरूलाई चुट्ट चुट्ट अहिलेको अवस्थामा?
अहिले एकछिनपछि दारी काटेपछि म यति यति माया गर्छु मेरो प्यारो दर्शकवृन्दहरूलाई होइन। मलाई जति गर्नु पऱ्यो त्यसको डबल गर्ने बाचा गर्दै मलाई दारी काट्ने मौका दिनु नि ल।
ओके, हस् हस्। र यता मजाको सुटिङ भइरहेछ। काले दाई हुनुहुन्छ यता हाम्रो चलचित्र का कलाकार इन्द्र रामजालीजी। इन्द्रजी यता फर्किनु न प्लिज। के छ तपाईँलाई?
हजुर हजुर, एकदम ठिक छ।
ठिक छ? ठिक छ। सुटिङ कस्तो भइरहेछ?
सुटिङ अहिलेसम्म धेरै राम्रै भइरहेछ।
हो, ओके। अब नायिकाहरू हाम्रो चाहिँ फोनमै व्यस्त हुनुहुन्छ, हिरोलाई बालै छैन उहाँहरूको होइन, बाहिरै बाहिरै उहाँहरूको केही नै छैन जस्तो लाग्छ। उहाँ अर्को फिल्मको कुरा गर्दै हुनुहुन्छ सम्भवतः। र यहाँ मेकअप भइरहेछ गीता दिदीको। गीता दिदीको इन्डिभिजुअल अर्को म सिङ्गल इन्टरभ्यू राख्छु भनेर भनिसकेको छु गीता दिदी है। बुढेसकाल पनि कति राम्री हुने पऱ्यो तपाईँलाई, किन यस्तो?
होइन, म राम्री भएको होइन, हाम्रो मेकअप आर्टिस्टले चाहिँ मलाई राम्रो बनाइदिनु मेरो व्यक्तिगत इच्छा होइन यो राम्री हुनु चाहिँ।
ए है, ल ठिक छ। उहाँ पनि एकदम। दिप्सनजी के छ, कतिको राम्रो लाग्छ गीता दिदी तपाईँलाई एक्टरको रूपमा?
बबालै राम्रो लाग्छ।
बबाले है। ल ठिक छ। दिदी के हिसाब गन्ती छ कति फिल्म भयो भनेर?
म आएर चिया खुवाउँछु। हिसाब एक्ज्याक्ट त छैन, त्यही 40वटा जति फिल्म भयो होला।
ओके ओके, ठिक छ दिदीसँग म अर्को सोलो इन्टरभ्यू गर्छु है दिदी, त्यसो त्यो मौका दिनु होला है।
हस्, ओके, Bye bye.
है ओके। र यतातिर चाहिँ धेरै सारिकाजी के छ तपाईँलाई? ठिक छ? ओके। आज यता सुटिङतिर देखियो, तपाईँ त गीत गाउनतिर व्यस्त हुनुपर्ने मान्छे, किन यस्तो? ओके, कति मान्छेहरू हुनुहुन्छ क्या, मैले इन्टरभ्यू सबको लिने। सुदीपजी, हाम्रो मुख्य सहायक निर्देशक चलचित्र काले दाईको के छ तपाईँलाई?
म एकदम ठिकठाक भ्याइ नभ्याइ भन्नु पऱ्यो अहिलेको स्थितिमा।
भ्याइ नभ्याइ छ है?
यो बेला पनि भ्याइ नभ्याइ भएन भने कति बेला चाहिँ भ्याइ नभ्याइ हुने फेरि, होइन र?
ओके, यसपछि 9 9 ल 5 छ भन्ने सुनेको छु मैले।
हजुर, यसपछि फेरि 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 पछि 9 9 5।
ल है, कस्तो तपाईँ, ल ठिक,
हजुर, अब गर्नुपर्ने वर्षमा 5वटा जति सिद्ध्याउँछु।
5वटा चाहिँ सिध्याउनुहुन्छ।
हजुर,
त्यो के छ, ब्याङ्क चाहिँ आफ्नो एउटै छ कि अथवा अरूले राख्ने ब्याङ्कमै पैसा राख्नुहुन्छ तपाईँ?
ब्याङ्कमा त्यो ब्याङ्कमै पुग्दैन पैसा, त्यति अगाडि नै सिद्धिसक्छ।
हो र? ए ल ठिक छ, त्यति भनेपछि त्यति धेरै मापसे गर्नुहुन्छ तपाईँ।
मापसे त म गर्दिनँ, अब अरू खापसेले बिगार्छ नि।
ल ठिक छ, सबैलाई खुवापसे र खापसेमा बिग्रिन्छ होइन त?
हजुर हजुर
ठिकै छ, कमाएको खर्च गर्नकै लागि हो।
हजुर,
र चाहिँ काले दाई के छ अहिलेसम्मको अवस्थामा, कतिको राम्रो मुभी बनिरह होला?
अहिलेसम्मको स्थिति हेर्दाखेरि त धेरै राम्रो बनिरहेको छ। अहिलेसम्म यहाँ चाहिँ हामीले कम्प्रोमाइज गरियो, यहाँ चाहिँ अलिकति उ गर्न पाएको हुन्थ्यो भन्ने चाहिँ छैन कुनै ठाउँ पनि। एकदमै स्मुथली गइरहेछ, एकदमै राम्रो भइरहेछ।
ओके ठिक छ। के भन्नुहुन्छ जुन वरिष्ठ कलाकार शिशिर भण्डारी पनि हुनुहुन्छ यसमा, उहाँको विषयमा चाहिँ?
अब शिशिर भण्डारीको विषयमा मैले धेरै कुरा बोल्नै पर्दैन, अब यो शिशिर भण्डारी आफै बोलिरहेको चिज हो र मैले शिशिर भण्डारीसँग योभन्दा अगाडि पनि धेरैचोटि काम गरिसकेको छु।
हजुर
अब 9 9 4मा पनि हामी एकदम धेरै राम्रो काम गरेका थियौँ। त्यसैले गर्दा अब शिशिर भण्डारी बाहेक अरू धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि काम गर्न पाउँदा एकदमै म चाहिँ धेरैभन्दा धेरै खुसी छु।
एकदम एकदम चल्ती गन्तीका
सबभन्दा धेरै खुसी त म शिव दाईसँग काम गर्न पाउँदा अझै धेरै खुसी छु।
एकदमै शिव सरसँग पनि कुरा गर्छौँ हामी। ठिक छ, thank you thank you, आफ्नो काममा व्यस्त हुनुहोस् है।
हजुर एकदम, हस् हस्, धन्यवाद।
ल हाम्रो सुरेन दाई एकैछिनमा क्यामेरामा देखाउनु भन्नुहुन्छ, किन उहाँ ह्यान्डसम बनेपछि आउने है दाई है। ओके, सबैलाई ह्यान्डसम बन्ने मौका दिइरहेको छु मैले। र चाहिँ यता मेकिङतिर जान्छु म, हाम्रो सबै खिच्ने गर्ने काम भइरहेछ। पवन सर आराम, कस्तो भइरहेछ सुटिङ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो छ है? ए के छ गाउँमा सुन्तला कति खाइएछ
सुन्तला अब यहाँ टिपेर पनि नखानु, भुइँको पनि नखानु भन्दा टिपेर खानुपर्ने भइरहेछ।
है? ठिक छ, सस्तै
सस्तै रहेछ, 10को 5वटा एउटा हिजो खाइयो, त्यही खाएर पेट दुखिरहेछ आज।
10को 5वटा हिजो खाइयो होइन त भनेपछि ल ठिक छ। सुन यो हो र?
कुहिन लागेको परेछ।
ल ठिक छ। के छ यो अनि यो मुभीमा काम गर्दाखेरि यो युनिटसँग चाहिँ कतिको मजा आइरहेछ तपाईँलाई
एकदम रमाइलो छ, सबै कमेडी आर्टिस्टहरू हुनुहुन्छ, सबै तपाईँहरू जस्तो रमाइलो आर्टिस्ट।
है? स्याड सिनमा नि हाँस्न मन लाग्छ हो कमेडी आर्टिस्टहरूलाई?
स्याड सिनमा हाँस्नु मन लाग्छ, उता लास जलिरहेको छ, यता हाँसिरहेको हुन्छ, त्यस्तो चलिरहेको।
ल ल ठिक छ, ल ठिक छ सबै। ल यता पनि हेर्नुहोस्, हाम्रो काले दाइ त उहाँ हुनुपर्ने खासमा है। अलि अब बाको रोलसम्म चाहिँ ठिक हुन्छ, काले बा बन्यो भने म हजुरलाई लिन्छु।
खै रोल त एउटा डाइरेक्टरले दिन्छु भनेको छ, अब के दिनुहुन्छ भने त थाहा भएन।
ए थाहा भएन है। ल ठिक छ, तपाईँलाई रोल मिल्ने चाहिँ हामी कामना गर्छौँ र रोल मिलोस्। हाम्रो ओहो मेन ह्यान्डसम दाइ यहाँ हुनुहुन्छ, मेन ह्यान्डसम हो उहाँ। उहाँलाई चाहिँ मेरो रोलप्रति एकदम लोभ लालच छ। के हो यो त हामी एकअर्का खिचाखिच हो। ल ल आउनुहोस्, ल भेडो आउनुहोस्, ल भन्नुहोस्, तपाईँको मुख देखाउनुहोस् प्लिज। हाम्रो 2,50,000 पुग्न लागेको सब्सक्राइबर भएको युट्युब च्यानलमा मुख देखाउनु तपाईँ प्लिज। ल भन्नुहोस्।
यो त
ल तपाईँको केही माग हुन्छ कि बजार अझै धेरै के छ तपाईँलाई? ठिक छ?
मेरो सबै ठिक छ होइन,
एउटा चिज खाएर खराब छ भन्ने सुनेको छु, के छ त्यो?
खराब चिज केही पनि छैन। अब खराब तपाईँकै हो।
तपाईँले खिचिरहेको चाहिँ के हो खासमा? मेरै हो, आफ्नै सेल्फी खिचिरहनु भएको छ। ल ठिक छ, उहाँ आफ्नै क्यारेक्टरमा मग्न हुनुहुन्छ अहिले चाहिँ। ठिक छ, उहाँलाई पनि शुभकामना। र चाहिँ यतातिर रिफ्लेक्टरहरू टक्क जडी जडाउ छ। यो ठुलो एउटा सिनको तयारी भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। ल चुइँ चुइँ पारेर, चुइँ चुइँ पारेर, चुइँ चुइँ पारेर उत्तम केसी हुनुहुन्छ, चर्चित कलाकार।
चुची पारे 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 पारे। हजुर एकदम ठिक छ हजुर।
के छ तपाईँलाई? ओहो यो आफ्नो के देखाउँदै
@25
लभ @25 यो के हो?
यो आगामी चलचित्रको नाम हो।
ओहो ल ल भनिदिनुहोस् यस विषयमा, यहीँबाट घोषणा गरौँ।
अब यो चाहिँ चलचित्र अब यो वैशाखतिर सुटिङ हुने सम्भावना छ।
डाइरेक्टर चाहिँ है दाइ, डाइरेक्टर नाम म नबिर्सनु।
यो चलचित्रमा चाहिँ अब हाम्रो सुदीप कुँवरले चाहिँ डाइरेक्सन गर्छु भनिरहनु भएको छ।
वर्षदेखि उहाँ नै हो।
हजुर हजुर, एकदमै मलाई
हजुर, अब यो चाहिँ अब
अहिले बोल्नुहोस्, अहिले एकछिन यहाँ हो कि होइन कन्फर्म गरौँ नि
होइन, यो अहिलेसम्म चाहिँ उहाँको सबै कुराकानी भइरहेछ, उहाँले गर्छु पनि भन्नुभएको छ।
भन्नुभएको छ।
कलाकारहरू छनौटमा अहिले मैले चाहिँ एकदम यो फिल्मको नाम नै लभ the @25 भनेर यो चाहिँ 25 भित्रको स्टोरी हुन्छ होइन, त्यसले गर्दाखेरि नो एन्ट्री।
लभ त्यो 27 28 पुगेलाई नो एन्ट्री भनेपछि म सानै छु होइन त, म 19 पुगेँ होला।
त्यो होइन, बाउको रोलमा
ए
25 वालेको बाउको रोल बनाउन सकिन्छ। यसो जुङ्गा सुङ्गा फुलाइदिउँला, कपाल सपाल यसो टोपी सोपी ढल्काइदिउँला, मैले लगाए जस्तो ढाका टोपी, त्यो गरेर पनि गर्न सकिन्छ।
ए हजुर हजुर ओके अनि यहाँ आज काले दाईमा के छ तपाईँको चमक धमक?
काले दाईमा चाहिँ एउटा मेरो चाहिँ छोराले चाहिँ बिहा गर्ने प्रोसेसमा चाहिँ यहाँ केटी हेर्ने क्रम छ। त्यो क्रममा चाहिँ यहाँ यो सुटिङ सेट भएकै घरमा सायद मेरो छोराको लागि बुहारी हेर्नको लागि आउने एउटा सिन छ।
हजुर हजुर
यो काले दाईमा मेरो आज फर्स्ट इन्ट्री हो।
हजुर
यसमा धेरै रोल त छैन, मेरो 2-3 सिन कति छ।
हजुर,
अब यो आफ्नै भाइ साथीहरूले बनाएको चलचित्र भनेर यसो सहयोगी भावनाले काम गर्ने हिसाबले आइरहेको छु म यहाँ।
एकदम पर्छ पर्छ, त्यो पर्छ।
हजुर हजुर।
ल ठिक छ, हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल हेर्नु भएको छ, तपाईँको चुइँ चुइँ पारेर स्टाइलमा अडियन्सलाई के भन्नुहोस्?
अनि चुइँ चुइँ पारेर के भन्नुपर्छ भने यो च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो यो डुप्लिकेटलाई महा डुप्लिकेट बनाइदिनु होला। त्यही हो, धन्यवाद।
त्यही हो। हस् त, ल व्यस्त रहनुहोस्।
हस्।
हस्। र सबैजना चिनिएका चिरपरिचित अनुहार, चर्चित नायिका अनु पराजुलीजी, के छ तपाईँलाई? नमस्ते। अलि ठुलो स्वरले बोल्नु। आमा किन यस्तो शिथिल भन्नु त? भोक लाग्छ?
एकदम ठिक छु।
हिरोइनहरू हेरेर कस्तो लागिरहेछ तिमीहरूलाई? यता ल, ए हाम्रो सबै ल आमा ऊ चाहिँ हेर्न।
मजाले कुरिरहेको दिदी दाइ पनि
ल ठिक छ,
दामी साडी लाएर बस्नु त फेरि।
ल ठिक छ। तपाईँको आज के बिहे हुँदैछ अरे होइन?
बिहा होइन, इङ्गेजमेन्टवाला सिन हो।
हो, इङ्गेजमेन्ट।
अब यहाँ लमीले
गाउँको एउटा के तोरी लाउरे माग्न आउँछ अरे तपाईँलाई?
तोरी लाउरे आउँछ अरे, लास्टमा वास्तवमा बिहे चाहिँ तोरी लाउरे दाइको हो अरे।
ए ल है, यो अर्कैकै बिहे हुँदो रहेछ, सस्पेन्समा रहेछ होइन कुराकानी। मजा लागिरहेछ यो गाउँमा सुटिङ गरिरहँदा?
एकदम रमाइलो लागिरहेछ।
ल ठिक छ, ल ठिक छ।
यो अनुहारमा के मेकअप गर्नुपर्छ? यहाँ अनुहार राम्रो हो नि, राम्रो मान्छे पनि त होइन।
सबैजना राम्रो राम्रो मान्छेहरू छ।
हुन त तिमीले सुरु गरिरहेकै छौ।
ओके, thank you. अझै अझै कुरा गर्छौँ हामी अर्को भिडियोमा।
ओके।
ल गाउँलाई पनि निहाल्नुपर्छ होइन सुदीप सर?
हजुर एकदमै गाउँ त तपाईँ यहाँको सुन्तला स्पेसल छ, सुन्तलालाई चाहिँ बढी फोकस गर्नुहोस्।
सुन्तला ऊ त्यहाँ छ, हेर्नु त अब कहाँ खोज्नु जानु सुन्तला?
कति टाढा हो कि अब कसरी यो जुमले भ्याउँदैन अनि।
ऊ त्यो सुन्तला
ऊ त्यो हो, त्यो सुन्तला होला। ल ठिक छ।
यता पनि रहेछ हजुर।
ऊ यो ल म एकदम एकदम म्युजिकमा जान्छु। माइकल टिडिङ टिडिङ ज्याक्सन टिडिङ टिडिङ माइकल ज्याक्सन, माइकल ज्याक्सन र माइकल ज्याक्सनमा ज्याक्सनको रोल निभाउनु भएका कलाकार मात्रै होइन, उहाँ चाहिँ चर्चित निर्देशक पनि हुनुहुन्छ। शिव शर्मा हाम्रो साथमा हुनुहुन्छ। डिरेक्टरको रोल यसपालि पछाडि आयो, त्यसको लागि म सरी भन्न चाहन्छु यो भिडियोमा चाहिँ। के छ शिव सर?
ठिक छ, एकदम ठिक छ, रमाइलो तरिकाले काम भइरहेछ, सबजना रमाइलो रमाइलो माहौल होइन, अनि भट्टाभट काम
हजुर,
पनौती पनौती भन्ने ठाउँमा सुटिङमा छु,
भइरहेछ।
भटाभट है।
दुई बिचको विवरण हालिदिनु न है।
चर्चित अनुहारहरू देखिरहेको छु, एउटा संयोजन गजबको छ तपाईँको कलाकारहरूको होइन?
हस्, म तपाईँलाई एकैछिन कल गर्छु।
यसपालि अब म चाहिँ वास्तवमा म पनि आफू नै कमेडी फिल्डको भएर होला होइन, सबैजना अब सबलाई सम्झिनु नै पर्ने होइन, सबैसँग राम्रो रिलेसन, त्यही भएर मैले सुहाउँदो रोलमा सबलाई प्राय कलाकारहरूलाई समायोजन गरिरहेको छु।
हजुर हजुर,
लगभग 25-30 जना कलाकारहरू होइन, चर्चित कमेडी कलाकारहरू चाहिँ समावेश हुनुहुन्छ।
एकदम हास्य कलाकारहरू राखेर पनि स्याड मुभी बनिरहेको छ भन्ने सुनिरहेको छु, के हो यो?
वास्तवमा स्याडै पनि होइन होइन, फिल्म त कमेडी त फुल कमेडी फिल्म हो होइन।
छँदैछ। हजुर हजुर,
अब जस्तै फिल्म नभएर सबै मिसेको भन्दा स्याड पर्सन लास्टतिर मान्छेले एकचोटि चाहिँ रुवाउन त होइन, मेरो पहिलाको मुभीमा पनि दर्शकहरू हेरेर रुनु भएको होइन, त्यो कुराहरू पनि भएको भएर एकचोटि अब सबै कुरा होइन मिलाएर चाहिँ जमर्को गरेका छौँ।
ए आउन मुस्कान, यहाँ माथि सुटिङ गर्ने ठाउँमा कहाँ हो तिमी?
अब
त्यहाँतिर कहाँ भिन्दाले छोड्यो भनेर यहाँ माथि आउन, त्यहाँ सोधेर माथि
हास्य कलाकारहरूद्वारा नै दर्शक रुवाइन्छ होइन त्यसपालि?
रुवाइन्छ एकचोटि सर्लक्क रुवाइन्छ होइन,
माथि गाउँमा हो के?
ल ठिक छ सर, शुभकामना। मजा भइरह होला होइन?
हिँडेर हिँडेर आउने, हिँडेर हिँडेर आउँदा 2 मिनट आइपुग्छ।
काम गर्दा एकदम मजा भइरहेछ सबैजना। अब आज यो बिहेको अनि केटी माग्न आएको यस्तो टाइपको उहरू छ होइन, अनि
एउटा ग्रामीण परिवेशको नेपालीपन बोकेको चलचित्र भनौँ।
चलचित्र भनौँ काले दाई। अब काले दाई कस्तो हुन्छ भने हाम्रो गाउँ समाजमा एउटा जसले जसलाई माया गरेर मेरो काले गोरे मान्छे होस् होइन, तर काले यता आऊ न म तिमीलाई माया गरेर काले भन्छु है भनेर सबैजना को काले भन्ने कुरा चाहिँ एकदम दर्शकहरूले हलमा गएपछि मात्रै थाहा पाउनुहुन्छ होइन, नत्र जसले जसलाई नै काले
एकदम एकदम सबै हुन्छ नि, काले हुनेहरू काले भन्नेहरू।
कालेहरू हुनेहरू गोरेलाई पनि माया गरेर काले काले भने सेतो मान्छेलाई नै माया गरेर काले यता आइज भन्छ नि। जस्तै म खासै गाउँ गोरु बडामा पर्छु होइन, गोरु नै होइन काले नै होइन, मेरो आमाले माया गरेर मलाई काले भन्नुहुन्छ,
होइन, तपाईँ यतिसम्म चाहिँ गाउँको नै हो, यति गएपछि त कोदो कालो हुनुहुँदो रहेछ।
कोदो कालो अहिले
ठिक छ, जे होस्, काले भन्नेहरू कालेहरू र चाहिँ बाउले छोरालाई पनि माया गरेर काले भन्छ, आमाले पनि,
हजुर काले भन्छ। अब आफ्नो मान्छेलाई माया गरेर जस्तो सुकै होस् होइन, रूप वर्ण भन्दा पनि माया गरेर मेरो काले भन्ने, अब होइन, एउटा केटीले पनि माया गरेर केटालाई काले भन्ने काले को भन्ने कुरा त्यहाँ हलमा गएपछि एकचोटि दर्शकहरूले सर्लक्क थाहा पाइहाल्नुहुन्छ।
ती सबै भन्नेहरूले चाहिँ यो फिल्म हेरिदिएको खण्डमा गजब हुन्छ। हस् हस्, तपाईँको कुरा एकदमै एकदम जायज लाग्यो। हस् त, माइकल ज्याक्सनको कुरा सोध्न बिर्सेँ, यो सिरियल चाहिँ अब के भइरहेछ त अहिले? तपाईँ यता व्यस्त हुनुहुन्छ?
सिरियल चाहिँ अहिले चाहिँ हामी अगाडि नै अलिकति खिचेर आइरहेको छौँ होइन।
हजुर,
अनि अब यो सेड्युल सकेपछि फेरि गएर खिच्दैछौँ होइन। जे होस् दर्शकहरूले मन पराइरहनु भएको छ माइकल ज्याक्सन यताउता होइन। अनि हामी अझै चाहिँ एकदम जिम्मेवारी अझै वहन गरेर अगाडि बढिरहेछौँ।
हस् त सर, शुभकामना है सबै कामको लागि।
ओके सर, ओके नमस्कार।
हस् हस्, ल ठिक छ। शिव सरसँग कुरा गरियो, खम्बा गाडिरहनु भएको थियो खम्बे सर। यो घर एकदमै गाउँले पाराको, हुन त गाउँमा गाउँले पाराको घर हुन्छ होइन, राम्रो छ। राज सर के छ व्यस्तता, के छ?
ठिकठाक छ एकदम, हजुर राम्रो छ।
ठिक छ ल, एकदमै कामको चापमा हुनुहुन्छ है, धेरै आर्टिस्टहरू छ।
एकदम कामको चाप छ, अब धेरै हुनुहुन्छ कलाकारहरू पनि, यो जग्गे सग्गेहरू सबै मिलाउनु पर्ने छ, एकदम दौडधुप।
ल ठिक छ, अर्को फेरि अर्को सिनमा कुरा गर्छौँ तपाईँसँग। हस् राज सर हाम्रो डिरेक्सन डिपार्टमेन्टमा हुनुहुन्छ, सबलाई समेटौँ भन्ने मात्रै हो। अर्काको झोला किन खोज्दै हुनुहुन्छ हाम्रो उत्तम सर? अर्काको झोला किन त्यस्तो गर्दै तपाईँ?
झोला आफ्नै हो हजुर। यहाँ एउटा दारी काट्ने ब्लेड खोजिरहेको हो, भेटिएन। मेरो त दारी चट्ट काटेँ, अब यो दारी काट्ने यसैले काट्नुहोस् न भनेको हाम्रो सुरेन्द्र सरलाई होइन, त्यसमा केही केही मिसिया छ कि भन्नुभयो। खोज्या चाहिँ यस्तो हजुर, बुझ्नुभयो। अब यहाँ खल्तीमा मैले चाहिँ काटिसकेँ, यसैले काट्नुहोस् न भने होइन तैँले के के बिगारेको छस् कि भन्नुहुन्छ।
जवानीमा
जवानीमा होइन, अब अहिले पनि जवानै हुँ, त्यसरी मलाई अहिले नै बुढो चाहिँ नठान्नु होला।
तपाईँले अहिले मलाई बुढो भनिसक्नु भएको छ,
यो एउटा जुङ्गा फुल्यो भन्दैमा बुढो भन्न पाइन्छ र?
चुइँ चुइँ पारेर।
यो जुङ्गा फुल्यो नि मन फुलेको छैन, त्यसैले म ठिटै छु। उहाँले चाहिँ के भन्नुभएको छ भने भर्खर 25 चाहिँ होइन, यी नानीले नि गलत बोलिन्, भर्खर 30 हो। अब सुतेको त हिसाब गर्नु भएन नि त बाबु, उठ्यामा त हिसाब गर्नुपर्छ के।
सही।
चुइँ चुइँ पारेर मिलाएर कुरो बुझ्नु न अब डुप्लिकेट बाबु।
ल हस्,
जबै कुरा सुत्या र उठ्या मिलाउनु मिल्दैन क्या, सुत्या सुत्या एक ठाउँमा, उठ्या उठ्या एक ठाउँमा जोड्नुपर्छ, अनि ठ्याक्क 30।
सुत्या 30।
कुरो मिलाएर बुझौँ न चुइँ चुइँ पारेर। हाँस त हाँस।
ओके ल, भाइ पनि खुसी भइरहेछ दाइको। ए यता भाग्नुभयो, भाग उहाँ त सबको खिचिदिन्छ, भागेको ओरेको। बाजे के छ, सुटिङ खतरा भइरहेछ है? ल है, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, चुरोट धेरै नखानु है।
ए फालिदिने अब।
ल फाल्दैन फाल्दैन। ल ल ठिक छ, यो भिडियोबाट बिदा माग्छु सबै अडियन्सहरूलाई। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला। तपाईँसँग पनि नयाँ ट्यालेन्ट छ भने कृपया च्यानलमा आउनुहोला भन्न चाहन्छु है। Okay bye.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।